जन्मघर कहाँ हो र?
यही बाटो त हो जाने।
पर्वत।
नौडाँडा
होइन,
यो बाटो नि होइन होला, अझ
होइन,
अझै माथिको बाटो।
शाहबाट,
यो जान्छ,
शाहबाट
जान्न र जान्छ।
अँ, जानु जान्छ। त्यो यो उस जाने हो कि नौडाँडा
नौडाँडा जाने बाटो।
नौरडा बाटो काटेर माथि जाने
जाने बाटो होइन यो,
ए
यो होला है, यो होला।
योभन्दा नि माथिल्लो हो।
यो बाटोबाटै गाउँ जाने बाटो हो क्या।
यहाँको बाटो यो त तल जाने बाटो हो।
ए
अमित शाह हेल्पपोस्ट जाने बाटो हो यो।
अहिले त सबै बाटो पिच भयो क्या।
अँ, यो पोस्ट जाने बाटो हो।
पुरै बाटो पिच भएर
यो हेल्पपोस्ट जाने बाटो हो, त्यहाँसम्म मात्रै पिच छ।
हजुरहरूको यही हो?
हाम्रो यहीँ हो, ऊ चाहिँ स्कुल मुनि हो क्या हाम्रो घर।
ए ए यही यही।
यो स्कुल ऊ त्यो ठुलो छ नि स्कुल, त्यहीँ मुनि हो।
गजब ठाउँ रहेछ नि त। बिहान उठ्दा देख्यो जति बेला पनि सरल के अरे जङ्गल ताल होइन, त्यो पनि अर्कै आनन्द हो नि त होइन? होइन, तपाईँ पुर्खौली नै होला?
यहीँ पुर्खेली
ए ढकालहरू हो?
होइन, हामी पहाडी हो।
ए पहाडी, ए राजीव पहाडी नेता हुनुहुन्छ नि एकजना।
नेता
यो बाटो हो।
एकजना त्यो एउटा के भन्ने पनि पहाडी नै हुनुहुँदैछ नि, त्यो हाम्रो उयो के लाला के लाला लालाजी होइन, अनि पहाडी हुनुहुँदैछ।
अँ, लालाजी। यो बाटो
लामै रहेछ है।
लामो रहेछ बाटो।
कहाँ रहेछ त्यो?
म यति लामो छ जस्तो लाग्दैन कि, सटक्क होला भनेर सोचेको थिएँ मैले।
होइन, त्यो 700 अनुसारको त लामै हो नि, मनोकामना 700 त हो नि।
यो त कोर्टमै पुग्छ होला नि माथि होइन?
उ त्योसम्म मात्र हो।
उतै हो।
यो शमशेरेको घर हो पहिला, अहिले कसको छ थाहा छैन।
अनि त्यो कसो गर्नु?
यो सब पर्ची, यो सब पर्ची थियो
पिङ रहेछ बाबु, पिङ हो।
यो है
मान्छेहरू। यो सब घर
घर बनाए बस्ने।
सब
बनाइबस्यो सिधै।
पिङ हेर नि बाबु, पिङ।
एक दुईजनाको होला कम्पनी, चन्द्र ढकालको होला, कस कसको होला। यो सेयर निकाल्छ नि फेरि यसको नि, सेयर निकाल्छ सबै उहाँहरू छन्। जेन
यति हिँड्थे टुरिस्टहरू, यसै हो क्या। अब त हाम्रो गाउँतिर त्यो क्याम्पिङ गर्ने मान्छे यसै हुन्थ्यो बेलुका बिहानतिर भात पकाएर खाने। यता घान्द्रुक लान्द्रुकतिरबाट आएको मान्छे घान्द्रुकतिरबाट आएको सबै त्यता आउने, त्यहाँ लास्ट क्या त्यहाँ। त्यसपछि हिँडेर एक दिनको बाटो।
यो सारङकोटबाट तल फेवातालको किनारदेखि यस्तो के भएछ, के छ प्रतिक्रिया बता त?
कतिको त नम्बर 1 हो।
हो, हामी कहाँ छौँ अहिले?
कोटमा छौँ, कोट सारङकोट,
के कोट हो?
सारङकोटको डाँडैमा हावा सरे
हावा सर र हामी हेर्दैछौँ यहाँ के के देखिँदैछ भनेर होइन।
कोट मुख्यालय।
यसो त्यहाँ यो होटल रहेछ होइन, यता केही रहन्छ, बाटो रहेछ यो। ल
यता झन् त होटल, यता डाँडा
ल कस्ता कस्ता होटल छन्, सब होटल मात्रै रहेछन्। ल सब लज लज होटल। ल यता केही देखिने, यतै जाउँ।
हो।
यति देखिन त हामी आएकै होइन नि, यस्ता होटल त हामी कति देखेको छौँ। हेर्नुहोस् ल, कता के पता
यो चाहिँ अब कोट, पहिला पहिला राजा महाराजाहरू बस्ने ठाउँ, यसलाई अहिले सारङकोट भनेर नामाकरण गरिएको रहेछ।
हिँड्दै गएर हुन्छ, कता फर्केर हिँड्ने बाटो
विभिन्न चाहिँ अब यो ग्रुपले चाहिँ यसो टुरिज्मको लागि व्यवस्थित गरेर केबुल कार गरेर होटेल सोटेल बनाएर चाहिँ पुराना कोटहरू हेर्दा हुन्थ्यो कि पुरानो कोट राजा बस्ने त्यही जस्तो लाग्छ मलाई।
लगानी गरेर ढुङ्गाका ल यत्तिकै समातेर मलाई नि केही म दिइहाल्छु, यहाँ समाजपत्र केही निकाल्नु परेन।
दरबार। ल ल ल भन्नुहोस् अब यो जीवनको पहिलो अनुभव।
मोबाइल नछेके त्यो आउनु है पहिले गजब।
बाटो त धेरै फेरि हिँड्नु होला नि, बाटो त
यो बाटो किन हिँड्ने बाटै होइन,
हिँड्ने बाटो यही हो, तर यहाँ ध्यान थिएन।
यहाँ कहाँ ध्यान कोट कोट भन्थ्यो, कता कोट कता कोट, यहाँ कोट हिँड्न त हिँडै होला यो नौडाँडा भनेर होइन।
कोट कोटी कोट। ल यो पुम्दीकोट जस्तै जस्तै बनाउनु खोजेको होइन।
अन्नपूर्ण पुम्दीकोट जस्तै छ।
उहाँ चाहिँ गाडीमै एभाइलेबल रहेछ, यहाँ चाहिँ केबुल कार रहेछ।
यहाँ चाहिँ केबुल कार आउनु त पाइयो गाडीबाट, तर धेरै टाढो भयो, धेरै टाढो भयो।
पाइयो पाइयो, हामी त यसरी आएर बाइकमै आएर हिँड्यो नि भन्दो रहेछ क्या।
बाइकको केबुल कारको मजा आउनु छैन नि त, त्यो त बाइक आउने र केबुल कारलाई हेर्ने।
केबुल कारको मजा त आएन। त्यो रहेछ कुरा। के ठन्डा पन्डा खाने के ओ त्यता गएर
ल अहिले होइन, अहिले खाने त्यता लिएर पहिले एउटा के पनि खानु त्यतै छोडौँ एकछिन, त्यतै सर देखा मलाई,
तपाईँ त देखिराख्नु भएको छ। ल ल हेर्नुहोस् अवस्था परिवेश।
त्यहाँ उतो देखा,
चन्द्रगिरी चन्द्र अन्नपूर्ण केबुल
त्यो देखा, मेन हेर्न पाइने भनेको त्यही हो।
कारबाट ल हेर्नुहोस् तपाईँको यो भ्यू कति हामी त हाइटमै छौँ होइन अहिले।
कति आइटम छौँ, कति आइटम यता आउनु, यता आइज, सिधै आइज।
ओहो पोखराको तल ल पामे बजार फेवातालदेखि लिएर ल हेर्नुहोस्।
टक्क समातै ठिक छ होइन?
ओहो ल हजुरको अनुहार देखाउनु त। ल ल भन्नुहोस् दुई चारवटा कुरा कहाँ छ ल दुई चारवटा कुरा भन्नुहोस्।
ल त्यहीँ बस टक्क। औँलाले छेकेको छैन नि? यताको औँला यता, अलि यता बस।
होइन म सबै ठिक छ ल भन्नुहोस्।
अब हामी यो मनोहर दृश्यको अवलोकनको क्रममा आज हामी 82 साल 6 महिनाको 20 गते हामी चाहिँ यो सारङकोटमा केबुल कारको यात्राबाट आयौँ।
हजुर हजुर हजुर
अब हामी एकछिन यहाँ भिजिट गरेर फेरि घुम्छौँ, तल जान्छौँ।
हजुर
एकदम आनन्द, 2-3 ठाउँमा घुमियो हामी, जहाँ नि आनन्दको मात्रै महसुस गरेका छौँ।
हजुर।
अब यहाँ यस्तो छ, यो केबुल कार आइयो, आउँदाखेरि मजा आउँछ हामीलाई केबुल कारमा।
हाम्रो महाशिलामा यस्तै भइदियो भने के हुन्थ्यो होला?
ए मान्छेलाई यस्तो भयो भने त कहाँ सबै पाउँदै यस्तो कसले गर्नु, त्यो मान्छे छैन।
हाम्रा पाखा पखाराले काम पाउँथे। अब रेफ्टिङ गर्न जाने कि तल?
रेफ्टिङ पनि गर्ने हो, रेफ्टिङ पनि जाने।
ओ
ल ठिक छ, ल ठिक छ नि।
दाजु हजुरको मनोकामना नि पुरा भयो होइन?
ए यो त ठ्याक्क मनले चाहेर त दिइहाल्ने हो क्या, गइहाल्ने हो, ठ्याक्क ठ्याक्क।
दिइहाल्ने यो हुन्छ हुन्छ भएन अनुभव होइन यसलाई कति फेरि भन्ने कुरा अब अर्को फेरिमा दोस्रो तेस्रो फेरि हुन्छ।
अब त्यो अनुभव भन्नै परेन नि, अब अनुभव भयो। फेरि फेरि चाहिँ आएको यस्तो छ भनेर अनि कोही आउँदा घुमाउँदा सबै सजिलो भयो नि त।
ल उहाँ पारी चाहिँ हामी पनि गइयो है, पुम्दीकोट स्तूपा।
त्यो त पारी पारी पनि गयो, यस्तो पारी पुग्यो, ठ्याक्क बिचको अर्को रहेछ माथि, त्योभन्दा माथि पनि गइदियो।
ल
ल
ल धन्यवाद छ हजुर।
प्रत्यक्ष मैले त्यत्तिकै छोडिदिएछु भिडियो, हेर्नु प्रत्यक्ष लिएछु मैले, लिने आनन्द त लिएछु मैले।
हामी उहाँ गएको पामे बजार।
पामे बजार
ओहो उयो छ उता अर्को फेरि कता ल्याउँछ त हावा।
आनन्दै, मलाई चढ्दाखेरि आनन्द आयो कि, सबै देखिने कि तल।
गुन्न छ केही थाहा पाएको छैन, बजेन।
कान बज्यो अहिले त बज्यो तल पहिलोचोटि भएर क्या।
ल उतापट्टि हेर्नु, ओ पारिपट्टि।
ए त्यहाँ बसेर त बस भनेको अघि उठिरहेको थियो नि हामी आउँदाखेरि।
यस्तो लट्ठा बनाएर हेर त बिजाउँछ मान्छेको।
मान्छेलाई सुविधा मनोरञ्जन क्या।
घाँसबारी यस्ता, यहाँ घाँस काट्ने मजा लियो होला नि, ट्याक्रा ट्याक्रा हिँड्ने भने यहाँ फुल रहेछ नि। हेर त त्यसरी राम्रो यस्तै एक रिङ्गल हिँड न, अझै हिँडेको छ। यो रहेछ क्या दाजु दामी थियो नि त, यसमा जाने कि क्या फेरि?
सो म त डराउँछु, म त डराउँछु, पानीमा त लेख्न त मलाई नगर।
ड्राइभर छुट्टै हुन्छ,
मलाई थाहा छ क्या त, मुटु त चाहियो नि त, ड्राइभर छुट्टै त।
मुख त किन हुन्न, यस्तो त हो नि त।
ऊ हेर ल
ल त ए
ल
यो हो नि त अलिकति
ल हेर है, यो है भिडियोमा कैद गर्नु।
यो हावै हावै ल्यायो
हावाको बेगले त हो नि, अब केले गर्छ त नि, ल हेर्न त्यहाँ कस्तो नै हावा लागेन होइन।
फत्त खस्दैन क्या दाइ, मोटर हुन्छ होला तल।
अनि त्यहाँ मोटर हुन्छ के के हुन्छ नि, त्यो प्रविधि सबै युक्त छ नि त। पामेमा गएर झर्ने हो नि त यो, थाहा छ त नि तँलाई। हेर है यता ल्याउँदैछ ऊ,
ल्याउँदैछ ठोकियो भने त मर्ला नि फेरि त्यहाँ।
त्यहाँ त्यो ल्याउँदै ल्याउँदैन, त्यो त पङ्खाले माथि कताको बेगको रहेछ ऊ।
त्यसले मजा लिएकै छ क्या त्यहाँ।
त्यसले आफ्नै मजा लिएको छ।
यो बाटो क्या दाजु जाने, यो बाटो, यो नौराबाट जाने बाटो, हामी जाने बाटो यता आउँदाखेरि यसरी आउने ठाउँ हो यो।
ए हामी जाने बाटो यो हो।
ल अझ मान्छे भइँदैछन् अब।
अहिले बल्ल भयो नि त, हामी आउँदाखेरि अहिले कम थियो।
ल हात
चिनेका मान्छेहरू देखे ऊ त्यसै माथिबाट ल देख्ने थियो, केलगढ माथिबाट सट्टा आफ्नो रुट जान्छ नि उडाउँदै ल
लाइन हेरेको छ। अर्को उता झरेको छ।
अर्को ल ल यो भिडियो मजा भन्ने भयो यो सारङकोट घुमघाम।
हे तल क्लिन त एउटा
ल दिएछु, के लिएछु। आहा यो फोटो लिनु पऱ्यो एउटा।
ल फोटोग्राफी ट्याप। ए अर्को उता निस्किएको छ, अर्को केटा निकालेर गाडी यहाँ बसेको छ फेरि। यसरी पैसा कमाएको छ यहाँ बसेर। ए मजा लिएछ फेरि यहाँ बसेर। अर्को हिँड्ने होइन यो उभियो छ,
ल ड्युटी हो नि त यसको,
कहाँबाट आएर बस्यो होला फेरि यो हिँडेरै आयो होला होइन त
ऊ हेर त्यहाँ यसको ड्युटी। ओहो my goodness, ल अरे आहा हा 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 लाइट आहा ल अरे यो हो नि हेर्ने त मजा।
है।
यो हेर तैँले कहाँ त्यहाँ 4 वर्ष 5 वर्ष पाखो भइसक्यो। अब यहाँ मन आनन्द हुनु पऱ्यो क्या जसरी पनि होइन। ल हेर भर्खर हेर ल, अलिक टाउको यसो गर्थ्यो त।
पोखरो पोखरो पोखरो
ठिक छ ठिक छ, आनन्दले टमाटर बस, टमाटर बस।
पोखरो ऊ त माथि माथि उडेको छ पोखरो।
ल हेर पोखरा हेर,
कहाँ धारो हेर्नु तल
ल हेर त्यहाँ हेरे
यो हाने त बन्जी पनि हान्न सकिन्छ होला दाइ, तल हेर्नु तल बन्जी हान्न सकिन्छ होला हौ। ए
ल हेर, ल हेर, आजको भिडियो चाहिँ अविस्मरणीय बन्ने भयो। आधा घन्टै बनाउँछु अरू केही छैन होइन। ए
आइफोन पऱ्यो, मेमोरी फुल हुनु पऱ्यो।
यो त किन भिडियो हो क्या युट्युबमा।
ल ल अरे पुऱ्यो।
ल छाता ल
ओहो, तल जानुभन्दा माथि आउनु जस्तो राम्रो रहेछ है।
मैले त्यही भएर तँलाई हामी खालि गइहालौँ हेर्नलाई, आनन्द हामीलाई हेर्न हो नि हामीलाई होइन। ल
ल यसै आउँदैछ नि, हेर रमाइलो गर्ने।
हिजो अमितले यसरी खिचेको उल्टो परेछ क्या, यसरी हो खिच्ने होइन।
ए
म आएको छु नि त त्यहाँ, देखेको छ नि, म देखेको छु नि, छैन छ कि छैन? छ नि, एउटै भिडियो भयो नि त होइन। अब मुक्तिनाथ पनि मुक्तिनाथ त कति घन्टा लाग्छ भन्छ,
यसै जाँदा के भयो,
यसरी जति घन्टा लाग्यो के हो होइन, हिँडेर भयो पो होइन।
गाडी चलाउनु जाने, हेर्दै हेर्दै पाखा पखेर
ल मनोकामना केबल बाटोबाट हामीले मजाले रूपराज अधिकारी र राजु अधिकारी मनोकामना केबल कार सर र केबल कार भन्दा त मलाई यो आनन्द आयो।
टु पोखरा।
यो
मनोकामना होइन यो अन्नपूर्ण।
अन्नपूर्ण, सरी अन्नपूर्ण केबल कार मनोकामना भन्न आएछ। यो मलाई सबभन्दा आनन्द र स्मरणीय के लाग्यो भने यो भ्यू हेर्न, केबल कार त हामीले हेरेको छ यो चन्द्रगिरीदेखि सबै होइन,
त्यो बनाउले नि यही देखेर बनायो होला क्या होइन।
सबै भिजिबिलिटी घेरेर सबै गरेर होइन, सबै चेन्ज गरेर यता अब लीला भयो लीला, ए लीला लीला भयो हे लीला लीला कस्तो लाग्यो तिमीलाई।
लीला भयो, लीला लीला देख्छु।
12 मिनट लाग्दो रहेछ है। ल हेर यहाँ गोराहरू सारा ल हेरे रूपराज हेर हेर हेर्न हेर दुई भाइ हेर्दै टक्क दुई भाइ देखो टिक।
10 होइन, यहाँ त ओह्रालो त धेरै काम आउँछ, खासै होइन है।
तल त्यस्तो ला, तल त्यस्तो ला।
नरिको जस्तो मान्छे त धेरै टाढादेखि
हेरो हेरो लाग्ने फेवा तालको किनारा।
त्यसले माथि पनि क्लिक पारेर दियो होइन, फेरि अर्कातिर गाडी झरेर पाएको रहेछ है।
क्रिक पारेर दियो, पैसा पैसा गइहाल्यो, क्रिक त पार्नु पाइहाल्यो नि, फेरि अर्को दिन आउनु पर्यो।
सुन्दा क्लिक नपारेर त मोटरसाइकलमा गएर फेरि माथि झऱ्यो,
हेरेको हेरेको गर्ला अब एकचोटि हेरेको आनन्द लिनु फेरि कसै होला नि मजा।
मोटरसाइकल लिएर फेरि कस काँडा आउने।
ल ए मनकामना पछि अन्नपूर्ण केबल कार दामी रहेछ, मान्छे आउँदो रहेछ नि यहाँ पनि आएका होला,
यो घर किन बनायो होला त्यो हलको दाजु? होटेल हो यो,
होटलै होला त्यहाँ, के के विविध होला नि त त्यहाँहरूको पनि, केही धन्दा अफिस होला, धन्दा पानी होला त्यहाँ पनि होइन।
अफिस होला। यस्तो गहिरो हो नि त, हेर्नु त के रहेछ त नि यो सिम गहिरो क्या, खोलो आउने ठाउँ रहेछ।
त्यो गएर होला यार, खोला आउनु सर बनाएर अनि यसको भ्यालु कहाँ पुऱ्याइदिइहाल्यो होइन।
यसले खोलो थुनेर सस्तो जग्गा मिलाएर होइन त यो सबै होटेल यतापट्टिको
सबै बस्ने खाने ल्याएर माथि जङ्गलबाट यसरी सर आउँछ है। मजा आयो?
मजा त कति हो,